धान पन सिरौला भैग्या खेतकी कानली, कोलो बन्सो भैँसीकिलाइ घरिना छानली। घोगा तोडी घर ल्याइया झोणा बनाइसक्यो, लुट्याउना छन् बाँकी आब गौरा मनाइसक्यो। केही दिन गौराका खेल, केही दिन तीज रह्यो, साथी संगी हात बेडी खेलमा भेट भयो। घोगाडी लै खाली भइगई जोत्त लाग्या बल्ल, गजा रैनी मैला गडा धान त पस्या ढल्ल। पर्भात्तै घस्यारी वन छाकला भात खाना, बिनजग्गाका खेती लाउना हकबाला मात खाना। फेर फार इज रैन काउनो कोद्या लाउना, मृग हैलै बचाइसक्या थोक्कोइ जसो पाउन्या। सुक्का गडा गत मास धानका ड्याले तिल, काइँ छन सडाका गुणा काइँ मुसाका बिल। घरिना घाँसकी वन बौस्या जोत्ता बल्ल, खोचडीको नुन पन आफै पस्यो गल्ल। एकसरो जोत्याका गडा घोग्याँट वाइमणी, सिसुनो हातगोडा लागि जाइमणी ताइमणी। तारु भैँसी खाल बसी फुर्क्या बल्ल बनै, जौल्या धानकी खिर खायालै धिन्यौ भैँसी छनै। स्कुल्या पड्डाकी जान्या बसा घर आउन्या, च्याउ च्याउ भणी बान खेद्दा खानाइकी नपाउन्या। चाहा सोड्यो फस्का हाण्यो दोकान जाइबर, घर आइ कपाली हुन्छे बौस्यान आइबर। पिजडाकी सुवा जसी घरकी नारी हो, भोक लाग्या भोजन दिने महतारी सारी हो। जति ब अडबड हुन्छे यै असौज मास, काटी ल्याउनु छनै बछ घस्यारीले घाँस। गोरु खोइ जंगल लाउना बाकरा घरलाई, मेल्या बाघ लुकी आउन्या घरका परलाई। घोगाडीको परो सक्यो आजि धानका गडा, कैलै सजी हुन्या छ कि भन्नै रानी चडा। भ्यौल खान्छे बाखडी भैँसी फुर्क्या थोरो झुणो, आगो बाल्लाई ल्याउनै पड्ड्या एक दरुवाको मुर्णो। कोइ जाना धानका परा कोइ सिना भितर, श्रद्धा पन्यौ आउन लाग्गै आइजान्ना पितर। नौरत्या औँसी लै आइगै 20-22 असौज, चिउरा फुली मह मह आइ मौरी बसौत। वर्ष दिनका 12 महिना ऋतु ब छै छन, घस्यारी लोटेकी काँठा वनबेत कै छन। खुट्टा चढी च्यार ब्यार पहाड नान्तिनी, जति ब अडबड हुन्छे मामली छ खानपिनी। तक्दा तक्दाइ धान पाकिया काटी फिज्जा निन, थोक्कोइलै एक हड जान्ज्या बानरकी सिन। धानका आङला हाल्ला खेतमा कुनिया, सक्न सके अद्दुइ पड्ड्या हाँस्य भए दुनियाँ। सार्की दाइको भाल्या बास्यो कुरमुरो होइजाना, घाँस काटी वन है ल्याउन्ज्या नान्तिना रोइजाना। धानचुट्टी माछला हाली परालका बेला, मृगकी अदेली खेती अद्दाइ पड्डो फेला। परालकी लुङो काट्टु जंगल जाइबर, मानव बोइ फलाउन्या मुरी क्याद्दु हो हाइबर। जाँ रयालै छाँट एकै आआफनाइ दुःख, सुखैलै सन्तोष होइजाऊ हाँसी रैजाऊ मुख। ओ हुक्का हजारी फूल खान्या पानी मूल, संसारभरि पूजा होइजाऊ तोइ हुक्काको कुल, संसारभरि पूजा होइजाऊ तोइ हुक्काको कुल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना पढ्या, आजको कार्यक्रमका दार उगाड्या। धान पन सिरौला भैग्या खेतकी कानली शीर्षकमी बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो रचना। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, शिक्षण पेसामी छन्, पढाउनाहन्। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेलीकीलाई। आज बुढी पोल्या त्यार, आज विश्वकर्मा पूजा, यो सब चिज भइसक्या छ। आज दिनभरि बसाइतिका हम त खालि यही चिजको बखान मात्रै अद्दाउ। जति लगै हामीले भन्नु थियो बेली पोरै भण्याल त यैका विषयमी। ऐल पहाडका डाँगा डोइला दूर दूर है लगै बुढी पोल्ला रहेका, राँका लैजान्ना रहेका, बुढी पोल्ला रहेको दृश्य खुबै देख्द सकिन्छ। कसै कसै ठाउँ डेउडा लगै हुनान। आब बर्ती अन्तकी बात त मलाई लगै तति फामा थिएन, अच्याल कि कसो हुन्छ त्यो लगै थाहा थिएन, तर जज्या हम डडेलधुरा, म डडेलधुरा थियौँ, उज्या पोखराकी बन्डुनी भणबर खुबै चर्चित थी, प्रख्यात थी। पोखरामी बन्डुनी पोलिन्थी, उ पछाडि खुबै निका डेउडा हुन्थ्या। इसो राम रमिता और गाउँमी लगै होइसकन्छ। यो मैले धेकेकी, मैले भोगेकी बात कुरडी हुनाले मात्रै यखी उठाया। और कैयौँ गाउँमी लगै यसरी है बुढी पोलिसके पछाडि डेउडा लाग्दा हुना हुन्, खेलमाल लाग्दो हुनो हो, राम रमिता हुनो हो। बुढी पोल्ल्या त्यारको विश्वकर्मा पूजाको शुभकामना छ। आजबठे असौजको महिना लाग्यो। असौजको महिना देवपितरकीलाई सबै महत्त्वपूर्ण महिना मानिन्छ। पोर्की 3 गते संविधान दिवस छ। पोइ निर्की अथिनिर्की 16 श्राद्ध सुरु हुनान 5 गते बठे। तैपछा 20 गते औँसीको श्राद्ध सकिन्छ र पितृ विसर्जन हुनान। 21 गते घटस्थापना छ, नवरात्रि सुरु हुन्छ। 29 गते विजया दशैं छ अथवा हाम्रो दशैंको टिको नेपालीको सबै ठुलो त्यार मानिन्छ। 26 गते फुलपाती छ। त यो महिना अब व्यस्तै व्यस्त महिना छ। सबै यही महिना ब्यालिरने हुन्, केही काममी, केही श्राद्धका उहिले, केही नवरतका उहिले, केही दशैंका उहिले। अब यो महिना आज बठे लिबर यही महिना सकियासम्म रे अर्का महिना दुत्या दशैंका बेला उइ पछाडि जाँतसम्म हरेक मान्स व्यस्त होइरहने हो। कज्जे लगै फुर्सद मिल्ले हैन, काइँखी केही फुर्सद मिलियो भण्या लगै घरमुणको काम यो ऊ अरैया अरैया व्यस्तका व्यस्तै धेकिने हुन्। हमरा हिन्दू संस्कारमी जीवनलाई भुल्याइ राख्दैकीलाई, कज्जे लगै मनमी केही तसा गलत खयाल जनाउन् भन्नैकीलाई समय समयमी त्यार त्योहार छन्, समय समयमी चाडपर्व छन्। हम केही न केही रूपमी एक आपसमी माया साटासाट अद्दाउ, इष्टमित्र, आफ्ना दिदी बहिनीन, आफ्ना घरका सदस्य, जति लगै आफन्त छन्, सबैसँग भेटघाट हुन्या न्यौरो जुटिरहन्छ, सबैसँग बसिबर दुःख सुख साट्टैकीलाई एक माहौल जुटिरहन्छ। हाम्रो धर्म संस्कृति यति सजि छ, हाम्रो जीवनलाई सहज बनाउनैकीलाई, हमरा जीवनका क्रियाकलापलाई सजि बनाइदिनैकीलाई। कज्जे काम छ, खाली भएका बेलामी फुर्सदिलो दिमाग अन्त उन्त घुमन्छ भन्यो रे केही न केही काजबार छन्, त्यार त्योहार छन्। आजबठे सुरु हुन्नारेका हरेक त्यार त्योहारकीलाई शुभकामना छ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्य रतन माधव अवस्थीजीको शरदकी सोराई शीर्षकको एक रचना छ। बझाङ बिथड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर बसान माल मौजौ, कामको सिलसिलामी बेङ्गलोर भारतमी छन्। धानपन पसाउन लाग्या हजारी टुसाइग्या, गोरा ओल्क्या दशैं त्यार सालसालै उसाइग्या। बर्खाको रलभलपन नमनमाइ थामिग्यो, यादका मुटु बिन लाग्या हृदय खाइग्यो। हरेली घाँसका पुला गोठालीका खर्क, कैल भन्ला जन्मभूमि भइग्यो घर फर्क। निउतो छैन काजबारको बिछोडको खेद छैन, हंस उडी डाँडा डुल्लो समालो चेत छैन। दाडिम पाक्या दडीमडी अमिला चुकाया, तेरी निम्ति यो हृदय सौराइले झुकाया। हट्न लाग्यो हिलो मैलो वर्षाले थुपार्या, मिलनका आशा बसी खाली मन उफार्या। बाजो पन रन्किदैनन्, सुर पन लाग्दैन, रुन्या आँखा थाकी गया, सम्झी मन थाक्दैन। परदेशीलाई क्याकी लेखा चुला भात पाक्दैन, सन्देश ल्याउन्या कौवा पनि अचेल त डाक्दैन। घाम पन मधुरो भइग्यो, दिन पन छोट्टिग्या, प्रकृतिका आँचलैन आनन्द कोट्टिग्या। अन्त अन्त हुनै लाग्यो यै ऋतु वर्षाका, रंगी चंगी डाँडा डोइला दिन आया हर्षका। शरदकी आगमन छ बर्सातकी सराई, उमङ्गको ऋतु लायो उदासकी मराई। गाईबाच्छी हौराउन लाग्या, भैँसी अड्कन लाग्या, पाकेका धानका बाला सेरी लड्कन लाग्या। जुन पन टहकिली भइगई, तारा चम्कन लाग्या, सूर्य पनि छोटा बाटा आब लम्कन लाग्या। शरदले बेहुली जनी प्रकृति अन्मायो, वनपाखा रंगी रोल सुन्दरता जन्मायो। दशैं स्वाइलो जमराले त्युहार फूलले, खेत स्वाइला पेलमपुर पडी पाक्याका तुलले, खेत स्वाइला पेलमपुर पडी पाक्याका तुलले। शरदकी सोराई शीर्षकको रचना थ्यो देउडा साहित्य रतन माधव अवस्थीजीको, बेदकोट 5 पोलखरी कञ्चनपुर मालको बसाई, बझाङ बित्थड चिरको जरमथलो। बहुत बहुत धन्यवाद खुबै रुबस शब्द आखरकीलाई देउडा साहित्य रतन माधव अवस्थीजीलाई। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको एक रचना छ। भासी कञ्चनपुर अच्याल माल बसाहन, पहाड दार्चुलाको जरमथलो। बुढी पोल्या सग्राँत शीर्षक राखबर लेखिराइछ। भदौकी सक्राँत बठै ठाकरा सुक्याकी, असौज सक्राँत आब एक महिना पुग्याकी। गोरग्वालाकी यो बैरी हो पुतना रूपकी, कृष्ण लीला नबुझ्याकी घमण्ड खोपकी। गोरहेरी बाकर हेरी आफ्नाइ खेल माल, पुतना आएकी बात कृष्ण पाउन चाल। दुध खुयाउन्या बहानाले कृष्ण मारनाकी, कृष्णले खुसायो होस सास परानकी। तबै हो पुतना बुढी पुतलो जलाउनु, ग्वालाको जितको खुसी यो पर्व मनाउनु। भणन्थ्या ब बुढा आमा सपै खोजी ल्यास, ओल्स्या बेल्टा गरुङाला पुतलेठी घाँस। फुलेली घाँसका मुठा सपै मिसी पाँच, गोठ है रे पर्सा खात एक पाखामाइ साँच। घाँसकी धुनमुनी गरी गोठ है सिसाडी, हात हात राँका बाली फर्की हेद्दु छाडी। फलेका काँकडी झुल काँकडीका पात, खाप हाली चामल खाजा सँगै झान्या साथ। काँकडा चपाउन्या कोइ त कोइ लट्ठी बजाउना, थुइबुडी थुइबुडी भन्नाइ पुतना भजाउना। आफ्ना गोरबाच्छाकिलै सुरक्षाकी जित, नहुन्ज्या काँ पुरा हुन्छे तै मनकी धित। पोइलपाली खरानी बनाई पातमाइ चोख्याउनो, मिसायो तिलक बनाई चानी टिको लाउनो। घाम लाग्या गाईको जित, पानी लाग्या बुढीको, बलिका बलमुणा भन्थ्या लुतो हो बुढीको। बाल्यकालका खेलमाल संस्कृतिका खला, असत्यको नाश गरी सत्य बाटा चला। सुदूरका यै अमूल्य चलनका साथ, बचपना झलझली सुर्ता बुढी पोल्या सक्राँत, बचपना झलझली सुर्ता बुढी पोल्या सक्राँत। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थ्यो, बुढी पोल्या सक्राँत शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सरस्वती भाट धामीजीलाई रुबस रचनाकीलाई। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीले काम काजबारको मैना उइमाथि कोरोना शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइछ एक रचना। गइगयो भदौको मैना 78 सालको, काम रे काजबारको पोको असौज मासको। धैहेर खेतका सेरा धान बाली झुलिग्या, कोरोनाले काजबार खायो रमिता भुलिग्या। धान बाली कोद्या बाली पाकी गया खेत, उसोइ छ घरको काम उसोइ बनबेत। एक हात आँसीको भिण अर्का हात घाँस, नयाँ वनको गाज्जो काट्टु वाइमा चर्को घाम। कामकाज है घरिएका झल पडेकी साँझ, खोलिदे पन्दुरो हुक्का सुदूरका माझ। आउँथ्या पितर आफ्नी ठौर लाग्या हुन् सराद, ओलिन्ना मासका ढुल्ला टल्कन्नी पराद। पन्यौ बठै साथ बस्या जब लाग्गे औँसी, आशीर्वाद दिइबर पितर झाना हौसी। अर्का साल भेट्न्या अरी पठायो लोकमा, सुख शान्ति हौ आत्मा बसौ स्वर्गका कोखमा। पितर आउना है पैल्ली बुढी पोल्या सक्राँत, आउन पस्या काजबार सनातन साथ। बुढी पोल्या दिन आयो थुइ बुढी थुइ बुढी, काँक्रा रे सिरौला चपाई खेत्तो आगामणी। बुढी पोल गाई गोरु पाल हुन्छ भन्ना धर्म, पूर्वकाल है चल्या रीत संस्कृतिको भर्म। गाईगोरुका हिट्या बटा बुढी बनाइबर, ब्याल्कतिर थुइ बुढी थुइ आगो लगाइबर।
मैनाइ पिच्छे दिनै पिच्छे रमाइला काजबार, यै पाला निसुरी थली कोरोनाको बास। आउना र्यान नौरता दशैं रे तिहार, दुत्या भैलो रमाइलोमा लागिग्यो बिमार। साथी संगी भेला भई देउसी रे खेलन, दिन्या हो ब यो कोरोना झल्कना रेलन। केही सोच अधुराइ रया केही आब रनान, पोहोर सालका रमाइला पल क्या सोइना हुनान। असौज नौरता हुल फुलपाती चढाउला, कोरोना हटाइदिया माटी काजबार मनाउला। नरहौं गुहार माग्या हे माटी मान्दिय, पाँच मुठी पोखलो खन्या तति त जाण्दिय, पाँच मुठी पोखलो खन्या तति त जाण्दिय। कामकाज बारको मैना उइमाथि कोरोना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थ्यो। मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडी बठै। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई यो रचनाकीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको एक रचना छ, बगरकोट डडेलधुराका मित्र। एमसीसी आउन्या हो भन्ना, अर्थ कोइ नजान्ना, कोरोना आयाकी जसी नमाई डर मान्ना। कोइ भन्ना विकास हुन्ना, कोइ त रुप्या गन्ना, मन्त्रीमण्डल विस्तार पछा अगाडि सरन्ना। नेतामा एकता नाइथी, सद्भावना चाइथी, टालाटुली बटोल्याकी नेताकी भणाइथी। न्यायपालिका, कापालिका और व्यवस्थापिका, यिन पालिका शक्ति दिने जनताका मालिक। जनताले चुन्याका माइस शक्तिका धनी हुन्, नेताकी रहड ऐसी कसेरी बनी हुन्। शक्तिमा उन्माद आउँछ जानकार बताउँदा, ठुला नेता इसोइ राउँदा विकास होलो हाँउदा। विकास झाँझर छिर्यो, रूप न्यारोइ फेर्यो, हत्या हिंसा बलात्कारले नेपाललाई घेर्यो। अन्याय अत्याचार बढ्यो, भ्रष्टाचार लै चढ्यो, भीषण भाषण बढ्यो, न्याय खड्डा पड्यो। सभामुख विवाद पाउन्या, न्यायालय धाउन्या, कसेरी अरिखन्या हुन् गरिबका छाउना। सीमा विवाद हल हुनैन, सुण्याले सुन्नैन, कसैको लै चाख नभया सुधोइ त हुनैन। राजनीतिको खेल हो कि फुल्याको मेल हो, जमानाको रेल हो कि बालुवाको तेल हो। हुन्या कुरा हुनोइ रन्छ, कोइ जान्या जाणन्छ, यै देशकी खैला बैला सुण्याले मन रुन्छ। मौका पायो नेताज्यूले रोक्या रोकिनैन, ठुलाले अर्याको काम धेक्या धेकिनैन। दानी चेला गद्यै हुन दुनियाँमा चैन, उइकीलाई नाइ हुँदो चैन जैले दियो केइन। 28 पैठकी रात चिलिमकी बात, प्रकाशजीले खुलाइदियो जोग्यानीकी जाँत। पाण्डे गाउँका आँसु कवि सिमल खेतका छवि, चिलिममा गिदारु हबी जानाइ पुग्दा रवि। जोग्यानी जाँतकी बात लेखिदियो याँ त, इतिहासमा लेखिन्या बात इसी जोगेन जाँत। 64 माताको कुरा जैले लेख्यो पुरा, माताज्यूले अर्दिने हुन् मनको सोच्यो पुरा। त्रिगुण त्रिकाल ज्ञाता त्रिशक्ति हुन् माता, असंख्य रूपकी दाता हुन् भाग्य विधाता। जगतकी जननी माता सबकी जन्मदाता, माछा माद्दे जाल गैन कर्म गति ज्ञाता। प्रकाशज्यूलाई धन्यवाद छ यो कुरा बताया, पछाकीलाई सजि होलो इतिहास छपाया। 64 माताकी जाँत तेसरा वर्षकी, माताका पाउमा ढोग्या जाँत हुने हर्षकी, माताका पाउमा ढोग्या जाँत हुने हर्षकी।
वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, बगरकोट डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई। 2065 सालबठे लगातार चलबर आएको रेडियो कार्यक्रम हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। जम्माइ लड्काइ लड्का शीर्षकमी डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको एक रचना छ। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो, आजको रचना लेखेका दिन ललितपुर 14 शोभानगरमी छन् रे उइँ बठै सम्झिराइछ। क्या अर्नु सहरका कुडा जाँलै झेल तड्का, ज्या काम अरु त पन पैसाइ चाइन्या फड्का। सनु पड्न्या खानु पड्न्या ताडनाका खड्का, ज्या काम अरु त गया जम्माइ लड्काइ लड्का। बस्ने ठौर बाट बाहिर खुट्टा हालौँ भन्या, लड्का छन् चप्पल जुत्ता हेरे गन्या मन्या। धारामी पानीकी गयो कुरी पालो पाउला, शौचमै गयाको हुन्या बाहिर कैल आउला। पाउनाकी रटन उसी शौचालय झानु, सबथोक किन्याको पन लड्काइ लागि खानु। लालबत्ती बाटाका लड्का गाडी मोटर जाम, इसारामी हिट्न्या बाटा बेला चुकी काम। 10 मिनेट हिट्न्या बाटा लाग्दो पुराइ घण्टा, कोइ बाटा दोहोरा चल्दा काइँ एक कुराइ फन्दा। नमाइका गल्तीमा पन पुलिसका डन्डा, जरिवाना तिर्नु पड्न्या रसिद काट्न्या धन्दा। पैसा तिर्न लड्काइ हुन्या सबै अड्डा जति, कसुइ ठाउँ सजिलो आछि माइसाइ भया कति। बिमारी उमेर हेरी अशक्तिको कायदा, सहरमा नहुन्या रैछ जति चेप्यो फाइदा। माइसको अवस्था हेरी कोइ आछिन चल्न्या, अपाङ्गको ख्याल आछिन बयालाले ढल्न्या। जसरी तसरी रैछ अरु जितिसक्नु, केइ भन्नु बकवास मान्या कति बाँकी बस्नु। आफुइले जतन अर्नु आफ्नै गाँठो कस्नु, चतुरो नभया साइबौ महाकठिन बच्नु। अन्तर सज्जन भ्यालै बाहिर डाँका लड्का, सवारी साधनका माइस पन लाउन्या सड्का। बदमास माइसका हुल सज्जनका साथ, घुस्याका जाँ पन भौती तनुइ मार्दा हात। जलझेल ठगी छन् भौती कोरोनाका कायदा, महँगी मौकामी बढाइ ठग व्यापार फाइदा। अर्खाका काँधमी चढी अर्खाइखी फसाउन्या, माइसको बन्याको नीति कसैखी अस्याउन्या। अग्लाको ओतमा लागि होचाखी कज्याउन्या, लड्काइ लड्का चल्याको छ राजनीति रजाउन्या, लड्काइ लड्का चल्याको छ राजनीति रजाउन्या। जम्माइ लड्का लड्का शीर्षक राखबर डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना थ्यो। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो, शोभानगर 14 ललितपुरमी आजका दिन छन्, वैबठे हुक्का चिलिमलाई सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई यो रचनाकीलाई। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर चन्दजीको एक रचना छ। भोरा सलेना बैतडीको पहाडको जरमथलो, अच्याल मोतीबस्ती कञ्चनपुर बसान माल। छुट्टिगई जन्मथली लाग्दी झलमली शीर्षकमी लेखिराइछ। मालको बसेरो भयो छुट्टी जन्मथली, जन्मथात सम्झ्याका बेला लाग्दी झलिमली। बाटामाइका फल डाली वैशाख पाकली, हरिया डाँडा पेलो घाम मैसोराइ लागली। धानपाकी पेलम पुरा सेलैनाको सेरो, जन्मथात छाड्या रहर बाध्यता हो मेरो। इजु मरी स्वर्गलोक 32 सालमाइ, बालकालयको मूल्य भया पै आया मालमाइ। आफ्नाइ घर रिठा छन सापनले धौजन, इजु मरी मूल्य हुनु कसैकी हौजन। मालकी मैदान थली घाम कसो घमाइलो, पहाड रंगिली भूमि प्रकृति रमाइलो। जन्मथली स्वर्गसरी तै मेरा पहाड, ठन्न हावा ठन्न पानी खानाकी बाहाड। कि खानु मौरीको मह, कि खानु दुधै हो, पहाड छाडी मधेस आयौँ, घाम खानु सुधै हो। भाग्यमानी पहाडमा पाक्याका आम खाना, अभाग्य कञ्चनपुर मालको घाम खाना। पहाड जन्म मेरो बसो छु मधेस, कभै कभै घुम्द झानौ फुलमौरीका भेष। सर्कमाइ उज्यालो क्या छ तारो टल्कनाले, जन्म्या थात बिरानी भइगै डाँडी ढल्कनाले। मानो चामल मुठी दाल माग्दाकी भिकै छ, पहाड छाडी माल आयौं घाम खानु ठिकै छ। भुइँसेला दादाकी आँसी कैले भर्यो बुट्टा, मैले रे निकोइ नमाण्या जन्मथली छुट्टा। एक माना चामलकी चौलानी तुरुक्क, सम्झनो जन्मेकी थली रोइझानो धुडुक्क। जै दिन भात खाउँलो भन्थ्यौं उसै दिन रोटो, अर्खा दोष क्याकी लाउनु आफ्नै कर्म खोटो। भात खानु बासमती चामल, रोटो खानु गौंकी, भाग्य सोच्या भिख मागुँ कि करम सोच्या रौँ कि, भाग्य सोची भिख मागुँ कि करम सोच्या रौँ कि। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर चन्दजीको रचना थ्यो। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई र आजको कार्यक्रमकीलाई आफ्ना रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। आज बुढी पोल्या त्यार थ्यो, बुढी पोल्या त्यारको रे विश्वकर्मा पूजाको आजै शुभकामना छ। यै पछाडि पै श्राद्ध सुरु हुनान, श्राद्धको प्रसंग लगै समेटला। आज भने छुट्टिनौ। नमस्कार।